उपस्थित चाहिँ स्थानीय चाहिँ नागरिक समाज, पत्रकार, स्थानीय चाहिँ स्तरमा चाहिँ कार्यरत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, उपस्थित चाहिँ सुरक्षाकर्मीज्यूहरू, मतदाता यो मतदाता शिक्षामा सहभागी हुनुभएका चाहिँ आम मतदाताज्यूहरू र उपस्थित चाहिँ सहकर्मी साथीहरू, निर्वाचन आयोगको कार्यक्रम अनुसार यस वर्ष गत स्थानीय तहको निर्वाचनमा यो खालको निर्वाचन आयोगबाट कार्यक्रम चाहिँ नि राखिएको थिएन। यस वर्ष मतदातालाई मतदाताको घर दैलोमा स्वयंसेविका मार्फत चाहिँ नि यो सही तरिकाले मतदान गर्ने तरिकाको बारेमा सुसूचित गर्ने र सम्बन्धित पालिकाको केन्द्रसम्म चाहिँ नि एउटा नमुना मतदानको कार्यक्रम राखेर यो चाहिँ अहिले दुईवटा निर्वाचन अन्तर्गत चाहिँ चारवटा मतपत्रमा एकैपटक चाहिँ नि मतदान गर्नुपर्ने भएको हुनाले यसको बारेमा चाहिँ सहजीकरण गर्ने मूलत चाहिँ नि निर्वाचन आयोगको उद्देश्य अनुसार हामी यो कार्यक्रममा तपाईँहरूमाझ चाहिँ उपस्थित छौँ। तपाईँहरूले यो कार्यक्रमलाई आफूले एउटा सक्रियतापूर्वक चाहिँ नि यो नमुना मतदानको अभ्यासमा चाहिँ सहभागी हुने र यो प्रक्रियाको बारेमा आफ्नो घरको अभिभावकलाई, छरछिमेकलाई पनि यसरी मतदान गर्ने यो प्रक्रियाबाट चाहिँ नि क्रमशः चाहिँ नि यो चारवटा मतपत्रहरू अब यहाँ तपाईँहरूले सुरुमा यो प्रतिनिधि सभाको प्रत्यक्षतर्फ जो चाहिँ नि उम्मेदवार हुनुहुन्छ उहाँहरूको मात्रै निर्वाचन चिन्ह छ मतपत्रमा, वास्तविक नमुना मतपत्रमा चाहिँ त्यस्तो आउँछ। अहिले चाहिँ यो नमुना हो। त्यसपछि क्रमैसँग चाहिँ नि यो प्रतिनिधि सभाको समानुपातिक अनि त्यसपछि प्रदेश सभाको प्रत्यक्ष, त्यसपछि प्रदेश सभाको समानुपातिक गरेर चारवटा मत।
नमुना।
है ल है, यता हेर्नुहोस् है, तपाईँहरू प्रतिनिधिज्यूहरू हुनुहुन्छ। हामीलाई निर्वाचन आयोगबाट, जिल्ला निर्वाचनको मुख्य कार्यालयबाट मतपत्रहरूको सिलबन्दी प्याकेट प्राप्त भएको छ
उहाँलाई बोलाउनु परेको, उहाँलाई बोलाउनु त बसेको महिला।
अनि लाउनु पर्ने होला नि पहिला कर्मचारीले,
है।
कोही त बसेको महिला
होइन? आइडी कार्ड लगाउनु।
तपाईँहरूको सिलबन्दी प्याकेट यसरी प्राप्त भएको छ। यो सिलबन्दी प्याकेट हामीले तपाईँहरूको रोबरमा सिलसिलेवार नम्बर राखेर खोल्दैछौँ है। ल हेर्नुहोस्, नम्बर यतिदेखि यतिसम्म चारवटा मतपत्रहरू छन् हाम्रो प्रत्यक्षको, प्रदेशको समानुपातिक,
收音模式。
नहेर्नु
त्यसपछि सङ्घको, त्यसै गरी है।
上一电台，上一 电台，自 动搜台。
अब हामीले यो खोल्यौँ, तपाईँहरूलाई मुचुल्का गर्छौँ हामीले। यहाँ मुचुल्कामा सिलसिलेवार नम्बर छ, तपाईँहरूले चेक गर्नुहोला, यसमा सही गरिदिनु होला।
नाम त लेखिएन है।
दुईजनाको नाम लेख्नुहोस् है।
अलि राम्रो
लाउनु आउनु
भित्र छिर न।
यता बस्नु, यता बस्नु,
नमुना।
यता बस्नु, यता बस्नुहोस्। यता।
下一电台，下 一电台。
अब हामीले दुईटा मुख्य काम सक्यौँ, स्वस्तिक छापको जाँच गरिसक्यौँ र निर्वाचन कार्यालयबाट प्राप्त
线路输
बहिनीहरू यता आएर मतदान गरे हुन्छ, यता लाइनमा आउनु क्या तपाईँहरू, आउनुहोस्, मतदान गरे हुन्छ कि आउनुहोस् तपाईँहरू।
मुख्य अधिकृतको कार्यालयबाट प्राप्त सिलबन्दी प्याकेट चाहिँ हामीले खोलिसक्यौँ। अब हाम्रो मुख्य काम भनेको
उहाँलाई बोलाइहाल्नुहोस् त, उहाँ
线路输入。
यो मतपेटिका बन्द गर्ने काम छ। त्योभन्दा पहिला हामी तपाईँहरूलाई देखाउँछौँ मतपेटिका खाली छ, रित्तो छ र पहिलो मतपेटिका 1 नम्बर लेखेको छ।
उहाँ सरहरू चाहिँ आए हुन्छ, सबैजना आउनु, आम मतदान गरे हुन्छ, एक एकवटा मतपत्र लिनु मतदान गरे हुन्छ।
यो प्रत्यक्षतर्फ सङ्घीय सदस्यको लागि, प्रतिनिधि सभा सदस्यको लागि निर्वाचन हुनेछ। यसमा चाहिँ तपाईँले सिलसिलेवार नम्बर हामीले टिपाउँछौँ।
आउनु यसरी पछिबाट उता लाइनमा जानु, महिला महिलाको लाइनमा जानु,
ECN G45 45 92 देखि 93 94 95 96 चारवटा सिल हामीले पहिलो मतपेटिकामा लगाउनेछौँ है।
线路输入。
ल,
लेख्नुपर्ने होला होइन?
यो सिल नम्बर यहाँले लेख्नुपर्ने हुन्छ।
नम्बर
蓝牙模式。
कतिदेखि कतिसम्मका कहिलेकाहीँ तिनी बिग्रिन नि सक्छन्।
ल, म भन्छु
收音模式。
45 45 92 देखि
पहिला लगाइसकेर होइन, त्यो लगाउँदै गर्दा पनि भाँचिन्छन् के कोही, त्यो रद्द हुन्छ।
लाइनमा जानु है।
त्यही भएर पहिला लगाउने अनि टिप्ने।
यो लाइन यतापट्टि अगाडि यतापट्टि गएर बस्नु, लाइन
92 देखि
线路输入。
सबै दिदीबहिनीहरू यता लाइनमा
蓝牙模式。
होइन आउनु सिक्ने हो नि, त्यही भएर त यहाँ ल्याएको नि कार्यक्रम।
收。
हजुरहरू सबै गयो लाइन
तपाईँ त्यहाँ, तपाईँ त्यही
सबै हाम्रो
线 路输入。
लाइनमा, पुरुषको लाइनमा तपाईँ।
महिला सङ्ख्या बढी भयो।
जानु के पर्सि तपाईँहरूलाई अलमल हुन्छ, आज गर्नु तपाईँहरूलाई सरासर हुन्छ
线路 输入。
गर्दाखेरि जहिले पनि यहाँ यसलाई भित्रपट्टि पार्नु होला है।
है। यहाँसम्म आएर लाइनमा बस्नु ल, सबै आउनु हो लाइनमा ल, ठ्याक्क लाइनमा बस्नु, गजबसँग आनन्द
यसरी गर्दाखेरि यो लाग्दैन, यसलाई भित्रपट्टि। यहाँ एरो देखाएको छ, यो भित्रको दाँतलाई भित्रपट्टि पार्नु होला है।
线路输入。
तर तपाईँहरूले पर्सि आफैले मात्रै छैन यहाँ।
तपाईँहरूले पनि हेर्नु होला यो चाहिँ, पछि तपाईँहरूलाई नै गाह्रो पर्छ। मिल्दैन यहाँ
线路输入。
अस्तिकोमा के मिस्टेक जस्तो थियो त्यो। धेरै टाइट गर्नु पर्दैन, धेरै टाइट गर्यो भने घुमाउन मिल्दैन। यो घुमाउन मिल्ने गरी तल फर्काइदिनु भयो भने कोप्दैन माथि।
蓝 牙模式，收音模式，
यसलाई यसरी फर्काइयो भने लेख्न हेर्न पनि मिल्छ, पछाडि घुमाएर यसले पनि कोप्दैन।
ल हामीले अरू सुरक्षा,
自动缩排，
यसो गरिदिनु त शिव, त्यहाँ लगाइसकियो होइन। अब तपाईँहरूले दोस्रो यहाँ यसरी देखाइदिनु के, देखाइसक्यो राजनीतिक दलको प्रतिनिधिलाई देखाइदिनु, यसरी देखाउनु पर्छ कि हो यो भन्नुलाई।
अब हामीले दोस्रो है, दोस्रो यहाँ हेर्नुहोस् है, समानुपातिक तर्फको सङ्घीय यो दोस्रो मतपेटिका छ।
त्यसरी
यता चाहिँ तपाईँहरूले मतदान गर्दाखेरि पनि ख्याल गर्नुपर्छ, 2 नम्बर छ।
यसमा कालो स्टिकर हुन्छ,
दोस्रो पटक मतपत्र प्राप्त भएपछि हामीले यसमा मतदान
कालो छ।
हेर्नुहोस्, खाली छ भनेर चाहिँ गोप्टाएर देखाइदिनु है।
गर्छौँ। यो खाली छ, यहाँ केही पनि छैन। भोलि तपाईँहरूले मतगणनाको बेलामा के पर्यो कसो पर्यो भन्ने कुराहरू आउन सक्छ।
线 路输入，
तपाईँहरूको प्रतिनिधि मार्फत, राजनीतिक दलको प्रतिनिधि मार्फत यो स्पष्ट हामीले गरेका छौँ। अब हामी दोस्रोमा सिल लगाउँछौँ है।
蓝牙模式，
सिल number हाम्रो चाहिँ ECN 45 45 83देखि 87सम्म, 45 45 83देखि 87सम्म दोस्रो मतपेटिकाको सिल छ।
ल सबैले भनेर देखाएर सबै गर्नु, सुरु गर्नु।
下一 首，
हजुर, यो घेराभित्र पारेर
माथिबाट कि तलबाट यो
तलबाट ल्याए पनि माथि जान्छ यसको।
यसरी?
हो, यसलाई भित्रपट्टि पार्नु। अब ठिक छ, ठिक छ, यही गरे पनि हुन्छ, तर यसलाई भित्रपट्टि पारेर यहाँ घुसाउनु पर्यो।
अब यहाँ मतदान अधिकृतको काम यता आउनुहोस् त।
यो गर्दा यता माथितिर कोप्ने
यहाँ
मतदान अधिकृत
हुन्छ,
मतदान अधिकृतले
सिग्नेचर गर्नु है।
त्यसलाई तलतिर पारिदिएको भए कोप्थेन के यसले,
मतपत्र सही गरी पेटिका छोडेर हिँड्नु पाइन्न। यी जिम्मा
यो तल पार्ने गरी यसलाई
बुझ्नुभयो?
तपाईँले सही गरेको लैदियो भने
यो यसरी तल पारिदिनु भएको भएदेखि यसो गरिदिने हो,
收音模式，
यो तल पर्छ।
उल्टो उल्टो भयो।
线路输入。
यसो गर्दा यो उल्टो हुन्छ यी, ल हेर्नु होइन, यसो गर्दा पोहोर साल धेरै बिग्रियो, तर यसलाई चाहिँ
आफूतिर पार्ने।
यताबाट आफूतिर पार्ने, यहाँ एरो देखाएकै छ कि योबाट हाल्ने भनेर, अनि एरोबाट हाल्ने, अनि यसरी हालेपछि यहाँ पछि नम्बर पनि देखिन्छ सबै।
एरोबाट लिएर गर्दा धेरै
यसलाई यो टाइट गरिएन भने यसलाई घुमाउन मिल्छ, यसलाई तल पार्न सकियो के। यो टाइट गर्यो भने त फेरि
यो धेरै टाइट गर्नु परेन।
टाइट गर्नुपर्ने, यो फुत्किने सम्भावना रहन्न।
टाइट गर्नु परेन, धेरै रहँदैन। यो घुम्ने भयो भने यता सारियो, यस्तो हुन्छ।
पोहोर साल चाहिँ यो
यस्तो गराएर राख्नुभयो थियो अघिल्लो वर्ष, यसरी मत राख्दा यहाँ कोप्न सक्ने त्यो अल्झाउँछ भन्ने जस्तो देखिएको थियो कि।
अरे यो
यसलाई यसरी चाहिँ तल अलि लुज बनाउने, अलि तल सारिदिने।
सुरु गरौँ तेस्रो पटक है।
हजुर, ल अब तेस्रो मतपेटिका
यहाँ देखाएको छ क्या एरो कता
ल यता हेर्नुहोस् है प्रतिनिधिहरूले, मतदान
यहाँ हेर्नुहोस् है।
एरै देखाएको।
प्रतिनिधिहरूले तेस्रो पटकको मतपेटिका
तेस्रो भनेको प्रत्यक्षको चाहिँ
पोहोर कति धेरै टिकेको थिए क्या नि, यस्तो टाइट मिल्दैन, ठिक्क ठिक्क गर्नु।
यो प्रदेश सभातर्फको
मतपेटिका हो, जुन 3 नम्बर लेखिएको छ, स्टिकरमा चाहिँ छ त्यसको।
त्यसैमा जानु।
प्रदेश सभातर्फको प्रत्यक्षतर्फको मतपेटिका हो। यो पनि खाली छ, हामीले तपाईँलाई दिएका छौँ। यसमा पनि हामीले चारवटा सिल लगाउँछौँ। यो चारवटा सिलको नम्बर टिप्नु है। ECN 45 45 71देखि 75सम्म, 71देखि
74 74सम्म के भयो?
71देखि 74सम्म। ल
भयो।
3-4 वटा त बन्द गर्ने होला नि।
ए भरत यहाँ
यसरी नै उल्टो उल्टो भयो हो, यसरी अझ यसरी तलबाट हालिदिएपछि यस्तो
यहाँ लेखेको छु।
ल अब यता हेर्नुहोस् है प्रतिनिधिहरूले, यो प्रदेश सभातर्फ समानुपातिक तर्फको मतपेटिका हो। यो पनि खाली छ, हामीले यसमा पनि सिलबन्दी गर्छौँ। अब हाम्रो सिलबन्दी गरेपछि हाम्रो मतदान कार्य प्रारम्भ हुन्छ र यसको चाहिँ सिल चाहिँ सङ्ख्या टिप्न सहित यहाँ प्रतिनिधिहरूले ECNG 45 45 76देखि 79सम्म।
उयो लाउनु त पऱ्यो नि, अर्को तल काट्नुपर्छ। ए तल नल्याउनु त, त्यही हो, तलै ल्याउनु नल्याउनु तल त्यो जान्ने नि।
अलिकति ल्याएर ल्याउनु न, तपाईँले उल्टो हाल्नुभयो,
मतपत्र आयो है।
उल्टो हालिदिनु भयो।
बुझ्छ नि।